हेलो नमस्ते सबैजनालाई, सबैजना सन्चै हुनुहुन्छ नि आशा गर्दछु। आजको हाम्रो ट्रिप भिडियो चाहिँ सुप्पा देउरालीसम्मको रहेको छ। तपाईँहरू क्लिप हेर्न सक्नुहुनेछ, त्यसपछि पक्कै हामी भिडियो स्टार्ट गर्नेछौँ। हेलो एन्ड नमस्ते सबैजनालाई, सबैजना सन्चै हुनुहुन्छ नि आशा गर्दछु। यो चाहिँ फेरि एउटा मेरो नयाँ बिल्डिङ बनिसकेको छ। होपफुली तपाईँहरूलाई राम्रै लाग्यो भन्ने म आशा गर्दछु। यो घर चाहिँ हामी चाहिँ आज सुप्पा देउराली मन्दिरसम्मको यात्राको लागि जाँदैछौँ। हामी चाहिँ सबजना पर्यटकहरू पनि रेडी भइसकेका छन् जानको लागि। अब हामी चाहिँ हाम्रो ढिला नगरी हाम्रो ट्रिप स्टार्ट गर्नेवाला छौँ। ल हाम्रो चाहिँ खलासी पनि ट्याक्क लाएर बसिसकेको छ। ल हामी चाहिँ बस स्टार्ट गरेर झ्याप्प लाएर जानुपर्ने हुन्छ। एक नम्बर गियर हालेर। आज त के हो, सुरुमै पानी परिरहेको जस्तो देखिरहेको छु मैले चाहिँ। ओ बसै जाँदैन जस्तो भइरहेको छ गाइज। सुप्पा देउराली मन्दिरसम्मको लागि हामी यात्राको लागि जाँदैछौँ आज। धुलोले गर्दा बस पनि एकदम खतरनाक देखिरहेको छ। हाम्रो खलासी भाइ पनि ट्याक्क लगाएर झुन्डेर
अमेरिका र इजरायलले इरानमाथि गरेको।
बसिरहेको छ। अब हामी चाहिँ ट्याक्क लगाएर जाँदैछौँ गाइज सुप्पा देउराली। एकदम बाटो पनि अफरोड हुनेवाला छ, देख्न सक्नुहुनेछ। आम्मा एकदम खतरनाक तालले हामी बस चाहिँ चलाइरहेका छौँ। हाम्रो खलासी भाइ देख्न सक्नुहुनेछ, पानीमा भिजेर भयो भने बाहिरै बस्छु भनेर हाम्रो बस हेरिरहेका छन्। बाटो चाहिँ एकदम खतरनाक रहेको छ, देख्न सक्नुहुन्छ दृश्य चाहिँ। ट्याक्क लगाएर दररा जस्तो ट्याक्क लगाएर हामी यहाँबाट चाहिँ फोटो खिच्न मन लाग्यो अरे। अब ट्याक्क यहाँ बस साइड लगाएर एकताल फोटोसोटो खिचौँ भनेर हामी अगाडितिर गयौँ। ट्याक्क एउटा चिया पनि खायौँ, सबजनाले चिया पनि खायौँ र हामी यहाँ फोटो पनि खिच्न पर्ने भयो। र त्यसैमा बसहरू पनि यहाँनिर आएर रोकिरहेका रहेछन्। ख्याच्याक्क पार्नु पऱ्यो गाइज, ख्याच्याक्क। ल गाइज, हामीले चाहिँ फाइनली फोटो पनि सुट गरिसकेका छौँ। फेरि पनि हाम्रो ट्रिप स्टार्ट जर्नीलाई कन्टिन्यू गर्नेछौँ। देख्न सक्नुहुनेछ बाइक चाहिँ अगाडिबाट रफ्तारको तरिकाले आइरहेको छ। सुप्पा देउराली मन्दिरको लागि हामी चाहिँ निकै नै बसमा ट्राभल गर्नुपर्ने हुन्छ। त्यसैले हामी अब एकदम स्पिड चलाउनेवाला छौँ बसलाई। लेन क्रस गरेर भयो भने ट्राफिक नियमलाई उल्लङ्घन नगरौँ गाइज। म चाहिँ हल्का इमर्जेन्सी भएको कारणले गर्दा तुफानसरी बसलाई कुदाइरहेको छु। बाटो पनि एकदम खतरनाक रहेको रहेछ। मैले चाहिँ सोचेको थिएँ एकदम अफरोड हुनेवाला छ भनेर सोचेको थिएँ, तर बाटो चाहिँ एकदम सफा र खतरनाक रहेको रहेछ। म चाहिँ लेन क्रस गरेर यतापट्टि आइसकेको रहेछु, त्यसैले हामी यतै जानुपर्ने हुन्छ। हाम्रो पवन दत्त यातायात बस चाहिँ एकदम खतरनाक रहेको रहेछ। एकदम नयाँ लेटेस्ट लेटेस्ट बस रहेको छ। माथि पनि सामानहरू चाहिँ पुरै प्याक भइरहेको रहेछ। हामी चाहिँ एकदम स्पिड जानेवाला छौँ।
हामी चाहिँ लगभग लगभग गन्तव्यको नजिक नजिक पनि आइसकेको जस्तो लागिरहेको छ मलाई चाहिँ। र गाइज, हामी चाहिँ यतापट्टि जानुपर्ने हुन्छ सुप्पा देउराली मन्दिरको लागि। र गाइज, फाइनली हामी चाहिँ सुप्पा देउराली मन्दिरको लागि आइसकेको छौँ। बस चाहिँ हामीले यहीँ पार्क गर्नुपर्ने हुन्छ। बसलाई यहीँ पार्क गरेर सबैजना ट्याक्क लगाएर झरेर मन्दिर लागि जान्छन्। हामी चाहिँ आज यहीँ होटेलमा बस्नुपर्ने हुन्छ। र गाइज, हाम्रो ट्रिप चाहिँ लगभग लगभग अन्तिम अन्तिम भइसकेको छ र हाम्रो ट्रिप पनि सकिसकेको छ। भिडियो मन पऱ्यो लाइक, कमेन्ट, सेयर गरेर च्यानल सब्सक्राइब गरिदिनु होला। हामी चाहिँ फेरि पनि नयाँ ट्रिप भिडियो लिएर आउने नै छौँ। त्यतिन्जेलको लागि बाई बाई एन्ड जय नेपाल।